सभापतिज्यू, कानुन न्याय तथा संसदीय मामिला मन्त्रीज्यू, माननीय सांसदज्यूहरू, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका श्रीमान सचिवज्यू लगायत अन्य पदाधिकारीज्यूहरू, उपस्थित पत्रकार मित्रहरू, समितिका सचिवज्यू लगायत सम्पूर्ण महानुभावहरू, खास गरी यो के देखिन्छ भने यो 2077 सालमै यो प्रस्ताव भएको देखिन्छ। 77 सालमा हामीले जे जे समस्याहरू देखेका थियौँ, आज ती समस्याहरूको समाधान त्यही प्रकारबाट हुन सक्ने स्थिति छैन। त्यसैले समस्याहरू पनि थपिएका छन्, समाधानको विधि पनि फेरिएको हुन सक्छ। र पनि यहाँ आएका जति पनि विषयहरू छन्, माननीय सभापतिज्यूले दफा 12 र 44 भन्नुभएको छ, तर यहाँ अरू विषयहरूमा पनि हाम्रो मन्त्रालयसँग केही सम्बन्धित विषयहरू आएको छ। अब यसमा चाहिँ अरू कतिपय कुराहरू जस्तै यो रजिस्टरलाई दर्ता बनाउने भन्ने कुरा त अब यो खासै त्यस्तो विवादको विषय भएन, सामान्य प्राविधिक कुराहरू नै छन्। यसमा सभापतिज्यूले भन्नुभएको जस्तै 12 र 44 चाहिँ मुख्य विषय हो र धेरै संशोधन परेको विषय हो। यसमा हाम्रो मत पनि अलि बढी फरक रहेको, विभाजित भएको भन्दा पनि अलि फरक रहेको जस्तो देखिन्छ। यसमा चाहिँ टेक्निकल कुरा पछि सचिवज्यूले अझ बढी व्याख्या गर्नुहुनेछ। म सरसर्ती के आग्रह गर्न चाहन्छु भने यो औषधि ऐन 2035 को संशोधनका केही बुँदाहरू यसमा परेको स्थिति छ, तर हामीहरूले औषधि ऐन नयाँ ड्राफ्ट गरेर कानुन मन्त्रालयमा पठाइसकेको, प्रक्रिया अगाडि बढाएको स्थिति छ। यो औषधि ऐनभित्र यति मात्रै कुरा समेटेर औषधि सुशासन प्राप्त हुने स्थिति छैन। त्यसैले औषधि चाहिँ एकदमै आम नागरिकसँग जोडिएको विषय हो। त्यसमा चाहिँ धेरै विषयहरू परिमार्जन गर्नु होइन, नयाँ ल्याउने, टोटल फेर्नुपर्ने स्थिति छ। त्यसैले हामीहरूले अब यो अबको संसदको बैठकमा त्यो ऐनलाई प्रस्ताव गर्ने गरी हामीले चाहिँ प्रयास गरिरहेका छौँ। त्यसैले यी मात्रै विषय त्यसमा समेट्ने या त्यो औषधि ऐनलाई पर्खने, त्यो चाहिँ एउटा विषय छ भन्ने मलाई लाग्छ। हामीले औषधि ऐनमा चाहिँ अब त्यो पछि समितिमा पनि आउँछ, मान्य सांसदज्यूहरूले त्यसमा आफ्ना रायहरू राखी नै हाल्नुहुनेछ। त्यो चाहिँ हाम्रो मात्रै प्रयासले पूर्ण हुँदैन। त्यसैले चाहिँ मान्यज्यूहरूको रायसहित त्यसलाई पूर्ण बनाउने प्रक्रिया यो अबको संसदको बैठकबाट सुरु हुने कुरा म अनुरोध गर्न चाहन्छु। हामीले त्यसलाई रित पुर्याएर, प्रक्रिया पुर्याएर अगाडि बढाउने कोसिस गरेका छौँ। सम्बन्धित सरोकारवाला पक्षहरूसँग छलफल गरेर त्यसको ड्राफ्ट एउटा तयार गरेर हामीले मन्त्रालयको तर्फबाट अगाडि बढाइसकेको स्थिति छ, त्यो अनुरोध गर्न चाहन्छु। यही मात्रै उल्लेख भएको बुँदाहरूको सन्दर्भमा चाहिँ यहाँ चाहिँ यो अवधि बढाउने धेरै विषयहरू छन्। अब यो कहीँ 2 वर्षको ठाउँमा 5 वर्ष पुर्याउने, 2 वर्षको ठाउँमा 3 वर्ष पुर्याउने। मैले त सबै संशोधन हाल्दा सबैमा 5 वर्ष लेखेको रहेछु, अघि मान्यज्यूले भन्नुभएको थियो। यसमा चाहिँ के हो भने हरेक वर्ष दर्ता गर्ने झन्झट भन्दा चाहिँ यो चाहिँ 5 वर्षका लागि अनुमति दिने कुरा चाहिँ उपयुक्त हुन्छ भन्ने व्यवहारिक पक्षबाट भनिएको भन्ने लाग्छ। यसमा चाहिँ अब वर्ष बढाउने भनियो, तर हरेक वर्ष जुन शुल्क लाग्छ 5 वर्ष त्यो अवधि बढाउँदा त्यही शुल्कले हुने हो कि त्यो 5 गुणा बढी हुने हो अथवा 3 गुणा बढी हुने हो, त्यो कुरा पनि यसमा शुल्कको पक्षबाट उल्लेख गरिनुपर्छ। त्यो चाहिँ यहाँ छुटेको जस्तो देखिन्छ होइन। यसमा मैले यो प्राविधिक पक्षलाई अहिले सचिवज्यूले भन्नुहुनेछ। यो अर्को चाहिँ दफा 44 को चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान ऐन 2063 को बारेमा छ। यो चाहिँ यो राष्ट्रिय चिकित्सा विज्ञान प्रतिष्ठान जसलाई न्याम्स भनिन्छ, त्यस अन्तर्गत अहिले वीर हस्पिटल रहेको स्थिति छ। अब हामीले यो दफा जुन उल्लेख गरेका छौँ त्यसले चाहिँ न्याम्स र वीर हस्पिटललाई छुट्याउँछ। अहिले त्यो एकाडेमिक इन्स्टिट्युसन हो, संस्था हो होइन, प्रतिष्ठान हो, त्यसमा थुप्रै विद्यार्थीहरू पढिरहेको स्थिति छ।
अब त्यो एउटा एकाडेमिक इन्स्टिट्युसन अस्पतालै बिना चल्न सक्दैन, उसको आफ्नो अस्पताल हुनुपर्छ। त्यसैले अहिले फरफार गरेर त्यो छुट्याइदिने, त्यहाँ पढिरहेका विद्यार्थीहरू अथवा एकाडेमिक प्रोग्रामको अरू पनि विभिन्न रिलेटेड विषयहरू के हुन्छन् भन्ने पक्षबाट पनि हामीले त्यसलाई हेर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ यो अलिक पहिले आएको विषय भएकोले मैले संशोधन हालेको भन्दा यो अलिक फरक छ। अब त्यसमा चाहिँ खास गरी अब अहिले त म मन्त्रालयले प्रस्ताव गरेको विषयभन्दा बाहिर जान मिल्ने स्थिति छैन, तर मलाई के लाग्छ भने त्यसमा चाहिँ जस्तै यो न्याम्स र वीर हस्पिटल छुट्टिन्छ होइन, छुट्टिनु नै पर्छ। तर कहिले छुट्टिन्छ? अहिले नै छुट्याउँदा त्यहाँ चाहिँ ठुलो समस्या हुन्छ। त्यसैले अहिले नछुट्टिने, न्याम्सले वैकल्पिक अस्पताल निर्माण गरेपछि, आफ्नो अस्पताल निर्माण गरेपछि छुट्टिने सुनिश्चितता सहितको कानुनी प्रबन्ध गर्नुपर्छ भन्ने मलाई लाग्छ। हामीले दुवाकोटमा न्याम्सको 500 रोपनीभन्दा बढी जग्गा चाहिँ त्यहाँ सुनिश्चित गरेको स्थिति छ। त्यसको डिपिआर हामीले भवनमा पठाएका छौँ। मान्य उपप्रधानमन्त्रीज्यू, अर्थमन्त्रीज्यूले पनि निकै चासो दिनुभएको छ र सरकार त्यसलाई छिटोभन्दा छिटो अगाडि बढाउने प्रक्रियामा छ। अब जति छिटो बनाए पनि त्यो केही वर्ष त लाग्छ होइन। अब त्यो 1000 बेडको अस्पताल निर्माण गर्ने, त्यसको भौतिक पूर्वाधार निर्माण गर्ने, त्यो एउटा एकाडेमिक प्रतिष्ठानका रूपमा विकास हुने गरी त्यसको आधार तयार गर्ने कुरा चाहिँ छिट्टै भइहाल्दैन। त्यसको चाहिँ स्रोत पनि धेरै ठुलो हुन्छ, मतलब लागत पनि। त्यस हुनाले चाहिँ अहिले न्याम्सले वैकल्पिक व्यवस्था नगरिन्जेलसम्मका लागि वीर हस्पिटललाई आफ्नो अस्पतालका रूपमा न्याम्सले प्रयोग गर्न सक्ने। अब त्यसको लागि हामीले अवधि तोकेर जान सक्छौँ कि मान्य सभापतिज्यूसँग योभन्दा अगाडि पनि कुरा भएको थियो। अवधि तोकेर जाँदा चाहिँ मलाई सभापतिज्यूको कुरा त्यो ठिक लाग्यो। सरकारलाई पनि मन्त्रालयलाई पनि सबैलाई अलिकति प्रेसर हुन्छ, यति वर्षभित्र बनाउने भनेर चाहिँ अवधि तोकेर जाँदा यति अवधिभित्र चाहिँ न्याम्सले वैकल्पिक व्यवस्था गरिसक्नुपर्ने, त्यतिन्जेलसम्मका लागि वीर हस्पिटल प्रयोग गर्न सक्ने भनेर अवधि तोकेर जाने हो या वैकल्पिक व्यवस्था नगरेसम्मका लागि वीर हस्पिटल प्रयोग गर्न पाउने सुनिश्चित गरेर जाने हो। यसलाई कानुनी रूपमै प्रबन्ध गरिनुपर्छ। छुट्टिने कुरा हुन्छ नै होइन, एउटा प्रतिष्ठान आफ्नै अस्पताल नबनाइकन त्यो चल्न सक्दैन। पछि दुवाकोटमा गइसकेपछि त्यसको अस्पताल वीर अस्पताल हो भनेर भन्न पनि मिल्दैन, त्यो डिस्ट्यान्स पनि लामो छ। त्यसैले त्यसको एकाडेमिक प्रोग्राम जहाँ चल्छ त्यहीँ अस्पताल हुनुपर्छ। त्यसैले छुट्टिने कुरालाई चाहिँ अब रोक्न सकिँदैन। तर छुट्टिने कहिले भन्दा चाहिँ उसले अस्पताल बनाइसकेपछि, उसको अस्पताल सञ्चालनमा आइसकेपछि छुट्टिने कुरालाई व्यवस्थित गरिनुपर्छ। त्यो कुरालाई चाहिँ कसरी सुनिश्चित गर्न सकिन्छ त्यस आधारमा चाहिँ यसलाई अगाडि बढाउनुपर्छ भन्ने मतलब यो अहिले अझ सचिवज्यूले प्रश्न पार्नुहोला, तर आजको स्थितिमा यो जरुरी छ भन्ने मलाई लाग्छ। यो चाहिँ अब छुट्टिने भन्ने निर्णय गर्ने अनि त्यसपछि सम्झौता गर्ने कुरा पनि स्वाभाविक नहोला, किनभने कानुनी प्रबन्ध नै त्यसअनुसार गरिदिएपछि सम्झौताको आवश्यकता पनि हुँदैन। मेरो चाहिँ आग्रह चाहिँ त्यो रहेको छ। अरू चाहिँ यो दफा 51 को कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान ऐन 2068 ऐनको दफा 33 मा एउटा मात्रै उपदफा रहेको हुँदा उपदफा 1 भनी लेख्नु नपर्ने, यो चाहिँ एकदम प्राविधिक कुराहरू छन्। यसमा चाहिँ खासै त्यस्तो ऊ छैन। यो राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान ऐन 2074 को सन्दर्भमा पनि हामीले अन्त कार्यान्वयन गरिरहेका विषयहरू नै यसमा उ गर्न खोजिएको विषय हो। त्यसमा पनि त्यस्तो धेरै विषयहरू छ भन्ने मलाई लाग्दैन। त्यसैले यो अरू थप प्राविधिक पक्षलाई चाहिँ सचिवज्यूले गर्नुहुनेछ। खास गरी औषधि ऐनको विषयमा यति मात्रै संशोधन गरेर त्यो पूर्ण हुन सक्ने स्थिति छैन। अहिले यसलाई यो संशोधन गरेर जाने अथवा एकैचोटि औषधि ऐन आएपछि त्यो प्रबन्ध यो सबै त्यहाँभित्र राख्ने अथवा समितिले छिटो औषधि ऐन ल्याउनका निम्ति हामीले निर्देशन दिन पनि सक्छ।
त्यो अब छिटो अब आउने ऐनमा चाहिँ यो सबै प्रबन्ध यसअनुसार हुनुपर्छ भन्ने कुरा पनि गर्न सक्छ। त्यसैले यो केही विषयहरूलाई संशोधन गरेर औषधिको पूर्णता, त्यसको सुशासनको सुनिश्चितता हुन सक्दैन। एउटा विषय त्यो राखेँ। अर्को विषय चाहिँ यो न्याम्स र वीर हस्पिटल बिचको विषयलाई चाहिँ यो चाहिँ त्यसको चाहिँ व्यावहारिक पक्षलाई ख्याल गरेर त्यसअनुसार निर्णय गर्न जरुरी छ।
मान्य सभापतिज्यू, मान्य मन्त्रीज्यूहरू, सम्पूर्ण मान्य साथीहरू, मन्त्रालयबाट पाल्नुहुने श्रीमान सचिव लगायत सिङ्गो टिम, पत्रकार साथीहरू, विशेष गरी अहिले हामी दफा 12 र विधेयकको दफा 12 र 44 मा केन्द्रित रहेर छलफल गरिराखेका छौँ। विशेष गरी विषयगत मन्त्रालयको टिमसँग यसको हामी कसरी यसलाई निष्कर्षमा पुर्याउँछौँ भन्ने आजको हाम्रो उद्देश्य हो। किनभने अब हामी यो विधेयक करिब करिब यो अन्तिम जस्तै छलफल हो जस्तो लाग्छ मलाई, हामीले धेरै पटक गरिसकेका छौँ। अब यसमा मेरो एउटा मान्य मन्त्रीज्यूलाई अप्ठ्यारो हो कि अझ क्षमा लिएर कुरा आएन कि मान्य मन्त्रीज्यूबाट भन्ने छ मलाई। जस्तो दफा 12 का सन्दर्भमा मान्य मन्त्रीज्यूको आफ्नै संशोधन छ, त्यो त मान्य मन्त्रीज्यू भएपछि त्यो संशोधनकर्ताको हिसाब रहेन। यसमा यहाँले भनेको स्पिड मलाई एउटा के राम्रो लाग्यो भने, हुन त सचिवज्यूले फेरि अर्को एउटा सन्दर्भ पनि राख्नु भएपछि हामीलाई त्यसले पनि थोरै थोरै अलिकति ठिकै हो कि कुरा जस्तो लाग्यो। यदि नेपाल सरकारले छुट्टै औषधि ऐनको ड्राफ्ट गर्दैछ अथवा द्रुत गतिमा अगाडि बढिराखेको छ, मान्य मन्त्रीजी जस्तै फास्ट त्यही गतिमा विधेयक पनि तयारी हुँदैछ भने मान्य गगन थापा पूर्व स्वास्थ्य मन्त्री पनि हुनुहुन्छ, उहाँ स्वयंले पनि यो दफालाई खारेज गर्नुपर्छ भनेर उहाँले संशोधन राख्नु भएको छ। यो दफै खारेज गरेर अनुक्रम मिलाउनु पर्यो भनेर भन्नुभएको छ। मान्य मन्त्रीज्यूको अरू साथीहरूको पनि केही छ। मलाई यदि त्यो मन्त्रालयको त्यो स्पिड हो भने, छिटो ल्याउन सकिने अवस्था हो भने हामी त्यो पथमा पनि जान सक्छौँ भन्ने लाग्छ मलाई। त्यो पनि व्यवहारिक हो। तर त्यो चाहिँ मन्त्रालयको स्ट्रेन्थ के हो, कुन तहमा, अब यहाँ छलफलको क्रममा भन्नका लागि मात्रै भनेको हो नि त, यहाँको व्यवस्थालाई व्यवस्थित गरेर जानु उपयुक्त होला। होइन छिटै ल्याउन सकिन्छ भने छुट्टै ऐन आउने अवस्था हो भने त्यतातर्फै गएर संशोधनकर्ता मान्य सदस्यहरू राखेको, विशेष गरी मान्य गगन थापाले राखेको विषय चाहिँ मलाई ठिकै छ, यसलाई चाहिँ दफै हटाउँदा हुन्छ भन्नेमा मेरो पर्सनल मत छ, अरू मान्य साथीहरूको आफ्नो कुरा होला। अब अर्को कुरा दफा 44 को विषयमा, विधेयकको दफा 44 मा हामी यो न्याम्स र वीर अस्पतालसँग सम्बन्धित विषय हो त्यो। मान्य मन्त्रीज्यूले पनि भन्नुभयो, श्रीमान सचिवज्यूले पनि भन्नुभयो, वास्तवमा एउटा हामीले एकदम ध्यान पुर्याउनु पर्ने, यसमा पनि मान्य मन्त्रीज्यू अझ कन्फ्युजनमा हुनुहुन्छ कि जस्तो लाग्छ। यो त विधेयक सरकारले ल्याएको हो, मान्य मन्त्रीज्यू सरकारका मान्य मन्त्री हुनुहुन्छ, सरकारले ल्याएको विधेयकले के भन्छ भने दुईटालाई अलग गर्ने, न्याम्सले आफ्नो अर्को अस्पताल नबन्जेलसम्म विभिन्न अस्पतालसँग समन्वय गरेर सम्झौता गरेर उसले काम गर्न सकिने भनेर विधेयकमा ल्यायो। सरकारले यो ल्याएको विधेयक यो वास्तवमा असाध्यै उपयुक्त छ, यो व्यवहारिक पनि छ, यसलाई जस्ताको तस्तै अनुसरण गर्नु उपयुक्त हुन्छ। तर त्यो सँगसँगै केही विषय पनि चाहिँ मान्य मन्त्रीज्यूले उजागर गर्नुभयो कि जस्तो के पनि छ भने, जस्तो न्याम्स भोलि उसको चाहिँ त्यहाँ एकाडेमिक प्रोग्रामहरू अगाडि बढाउँदाखेरि अस्पताल नभए के गर्ने, कहिलेसम्मलाई अर्को विकल्प न्याम्सले अर्को आफ्नो अस्पताल नबनाएसम्म दिने कि भन्ने त्यो अन्यलतामा चाहिँ हामी राख्न हुँदैन। कानुनले एउटा प्रश्न बोलिदिनुपर्छ, भन्दैन के पर्छ भने न्याम्स र वीरलाई हामीले अलग गर्ने कुरा, त्यो सँगसँगै अर्को अस्पताल नबनिन्जेलसम्म दुई पक्ष सम्झौता गरेर जान सकिने कुरा, त्यो कहिलेसम्मलाई भन्ने हो भने एउटा टाइम बाउन्ड्री तोकिदियो, 5 वर्ष हो, 3 वर्ष हो, 7 वर्ष हो, हाम्रो क्षमताका आधारबाट हामीले कहिलेसम्म सक्छौँ। तर यो कानुनले के भनिदिनुपर्छ भने यसलाई दुईटा अलग हो र सम्झौता गरेर अगाडि जान सकिने भन्ने कुरालाई बाटो खोलेर अवधि तोकेर जाउँ। त्यसो भयो भने के हुन्छ भने त्यसमा फेरि फरक फरक मत पनि छ। कतिपय साथीहरूको भनाइ के छ भने यहीँ समितिमा आएर पनि गर्नुभयो, न्याम्स र वीरलाई एकै ठाउँमा राख्नुपर्छ भन्ने गरेको पनि कुराकानी आए। त्यो कुरा गर्ने साथीहरूको आफ्नो ठाउँबाट ठिकै पनि होला, तर त्यसो गर्दाखेरि के हुन्छ भने नेपाल सरकारसँग एउटा पनि आफ्नो केन्द्रीय अस्पताल हुँदैन। सिम्पल कुरा गरौँ न, जस्तो आज हामी बिमा कार्यक्रम चलाइराखेका छौँ, बिमा सिस्टमलाई तपाईँ मुभ गर्नुभयो भने एउटा लाभग्राहीले एउटा कुनै आधारभूत अस्पतालमा गएर, फर्स्ट अस्पतालमा गएर बिमाको सुविधा लिन्छ, सेवा लिन्छ, त्यहाँबाट उसले रिफरल सिस्टमबाट जाँदै जाँदै आउने क्रममा यदि वीर अस्पताल न्याम्सको हुने हो भने त, केन्द्रीय अस्पताल नेपाल सरकारको नहुने हो भने त त्यो रिफरल सिस्टममा पनि बिमाको सिस्टम लागू गर्न पनि केन्द्रीय अस्पतालले नहुने रहेछ। नेपाल सरकारले आफ्नो आदेश दिएर विशेष अप्ठ्यारो परेको बेलामा सेवा प्रवाह गरन त भन्दा कोभिड-19को महामारीमा त्यहाँ त्यो सहजता बनेन। छुट्टै अध्यादेश ल्याएर हामीले चाहिँ कोभिड युनिफाइड सेन्ट्रल अस्पताल लैजान परेपछि किन हो भन्दा राज्यको वा सरकारको प्रत्यक्ष निर्देशन पालना नगर्ने अस्पताल नहुँदा दुःख पाइँदो रहेछ भन्ने पनि देखियो। त्यसकारण यो समग्र पृष्ठभूमिलाई हेरेर आएको यो विधेयक र यो प्रावधान चाहिँ उपयुक्त छ। र मेरो यसमा भनाइ के हो भने यसको चाहिँ निश्चित समय तय गरिदिउँ, 5 वर्ष गर्ने कि 3 वर्ष गर्ने कि 7 वर्ष गर्ने। त्यसो गरेपछि न्याम्सको पनि एउटा एकाडेमिक उन्नयनमा उसले ध्यान दिने गरी ऊ पनि काम गर्न लाग्छ, गर्छ, उसले आफ्नो गर्छ। त्यो पाटोबाट चाहिँ अब प्रष्ट ढङ्गबाट जाउँ, यसै गरी एउटा प्रावधान निर्कुल गरेर जाउँ भन्ने मेरो भनाइ छ। म यही राख्न चाहन्छु। धन्यवाद छ मान्य सभापति।
संशोधन अहिलेसम्म संशोधित हुन सकेको अवस्था छैन भने अब अहिले स्टार्ट गरेको त्यो ड्राफ्ट कतिखेर होला के होला, मलाई लाग्छ 77 होला कि 87सम्म जाला, त्यसको ठेगान भएन। किनभने कानुनको प्रोसेस पनि लेन्दी भइराखेको छ र यहाँहरूको पनि ड्राफ्टमा पनि कम लेन्दी नै अवस्था देखिराखेका छौँ हामी। तत्कालै हामी यदि हाम्रो फेरि यो स्वास्थ्यको आयो भने हाम्रो समितिमा आउँदैन, त्यो अन्य समितिमा जान्छ। अहिले एउटा अपर्च्युनिटी के छ, केही नेपाल ऐन संशोधनको कारण भित्र यो भएकोले हाम्रो समितिभित्र आएको छ, कानुन मन्त्रालयले प्रस्तुत गरेको ऐन भएकोले। अब औषधि सम्बन्धमा म यहाँ धेरै संशोधन भए तापनि एउटा कुरा के जच्यो भने अघि मन्त्रीज्यूले भन्नुभयो त्यो पटक पटक वर्षेनी त्यो न्यूनीकरण, त्यसलाई के गर्नु भने नवीकरण गर्नुभन्दा पनि केही लामो समय राखौँ, 5 वर्षै राखौँ या 3 वर्ष राखौँ, कम्तीमा 3 वर्ष बढीमा 5 वर्ष राखौँ र त्यसको दस्तुर बरु पहिलाभन्दा अलि बढाइदिउँ, नत्र भने फेरि पटक पटक वर्षै पछि गर्ने, नवीकरण गर्ने अनि 3 महिनासम्म टाइम दिने, फेरि फाइन लाग्ने, त्यताबाट अलिकति इरिटेट हुन्छ औषधि व्यवस्थामा त्यो आबद्ध हुने व्यापारीहरूको त्यो काम। त्यसकारण त्यसलाई अलिकति साइन्टिफिक गरौँ कि पहिला जतिकै थियो जस्तो थिए त्यस्तै थियो होइन कि अब नयाँ किसिमले अलिअलि जानुपर्ने देखिन्छ, त्यसमा त्यो गरौँ। अर्को कुरा यो आउँदैछ ऐनको भरोसमा नरहौँ, यसलाई हामी संशोधन गरेर पास गराउँछौँ, किनभने यही अधिवेशनबाट यो ऐन पास गराउने तर्खरमा हाम्रो समिति छ। र यो 44को कुरा, मैले 44को कुरा पढ्दा मलाई 10 वर्ष अगाडिको कुरा याद आयो। जब समितिको सभापति थिए त्यही बेला म नेम्स र वीर हस्पिटललाई अलग गर्ने कि भने त्यहाँको हाम्रो भिसी सरले समथिङ गुरुङ हुनुहुन्थ्यो, गणेशमान गुरुङ कि गणेशजी गुरुङ, उहाँले त्यही बेलादेखि मसँग यो विषयमा उठाएको कुरा हो 10 वर्ष अगाडि। आज 72को कुरा हो, 82मा लगभग हामी टेक्दैछौँ। त त्यो बेलाको कुरा अहिलेसम्म हुन नसकेको अवस्थामा 2 वर्षमा हुन्छ कि 3 वर्षमा हुन्छ, यो एउटा एजम्सन मात्रै हुन्छ। त्यसकारण नेपाल सरकारको जति छ गभर्मेन्टको रेस्पोन्सिबल जति हुनुपर्ने हस्पिटलहरूलाई जुन अहिले यो प्रतिष्ठानसँग जोड्दाखेरि टेक्निकली त हामी हेर्दैछौँ समस्याहरू आउँदैछ। दुवाकोटमा जग्गा किनेकै त्यही बेलामा हो, मलाई त्यो पनि थाहा छ, त्यो जग्गा किन्नलाई एक किसिमले हेर्न पनि गएको थिएँ त्यो समितिको सभापतिको नाताले। र अहिलेसम्म त्यो कार्य त्यहाँ सुरु नभएको अवस्थामा कसरी नेम्स र वीरलाई हामी अब व्यवस्थित गर्ने, छुट्याउने अथवा सँगै लाने, कति दिनसम्म लाने, वास्तवमा यो अलिकति गहन विषय छ। म उदाहरणको लागि एउटा कुराहरू पनि राख्न चाहन्छु। सप्तरी जिल्लाको त्यो गजेन्द्र नारायण सिंह अस्पताल जुन छ र त्यसलाई हामी अहिले रामराजा सिंह स्वास्थ्य विज्ञान प्रतिष्ठानसँग जोडेर प्रतिष्ठान र अस्पताल दुइटैसँग लगेर जाने कि भनेर तर्खरमा छौँ। त्यसको पनि ऐनको ड्राफ्टको लागि कतिचोटि तगेदा दिएँ, अहिलेसम्म केही मलाई लाग्छ सुरु पनि गर्नुभएछ कि छैन स्वास्थ्य मन्त्रालयका जिम्मेवार व्यक्तिहरू। त्यसकारण काम लेन्दी भइरहेछ। यहाँहरूले छाता ऐनको कुरा गर्नुहुन्छ, छाता ऐन आएपछि हामी डिभाइड गरौँ न त्यसपछि। अहिले छाता ऐन आउनै कति शताब्दी लाग्ला भने मलाई त त्यस्तै लागिराखेको छ। त्यसकारण इमिडिएटली ऐन बनाउनु पर्यो कि छाता ऐनको कुरा आजदेखि सुरु होइन, यो 12 वर्ष भइसक्यो छाता ऐनको कुरा उठेको, 10 वर्ष भइसक्यो, तर अहिलेसम्म त ल्याउन सकिया छैन हामी। तत्कालै त्यो सम्बन्धित ऐन ल्याएर कम्तीमा त्यसलाई कार्यान्वयनतिर दिउँ न, त्यतातिर हामी अलिक सिरियस हौँ। खास गरेर सचिवज्यूहरूलाई म भन्दैछु मन्त्रीज्यूको अगाडि। अर्को कुरा त्यस्तै गजेन्द्र सिंह अस्पतालकै छेउमा त्यो के अरे एउटा अस्पताल छ नि हजुर, के यो प्राइभेट अस्पताल छ। सरकारी अस्पतालको छेउछेउमा ठुलो ठुलो प्राइभेट अस्पताललाई कसरी हामी सञ्चालन गर्न दिएका छौँ? यसले त हाम्रो सरकारी अस्पतालहरू ड्यामेज भइरहेछ नि। छिन्मस्ता अस्पताल, त्यस्तै ठुला ठुला अस्पताल प्राइभेटलाई खोल्न दिइराखेका छौँ हामी। सरकारी अस्पतालको जस्ट टाँसेर सरकारी अस्पतालको अस्तित्वलाई हामी कमजोर पारिराखेको अवस्था छ। यतातिर पनि मान्य मन्त्रीज्यूको म ध्यान आकर्षण गराएँ। र नेम्स र वीरको कुरामा अब अहिले तत्कालै म यो पनि भन्न सक्दिनँ कि 3 वर्ष 2 वर्षको टाइम दिएर हुन्छ। यसलाई वैकल्पिक जबसम्म हुँदैन तबसम्म हामी यतिकै जानुपर्ने रहन्छ। अब यसमा अहिलेको वर्तमान मन्त्रीजीले कति पहल गरेर त्यो कार्यक्रमलाई अब अगाडि बढाउनुहुन्छ, मेरो शुभकामना छ यसलाई बढाउनुहोस्, किनभने 10 वर्ष अगाडिदेखि उठेको कुरा हो। त्यो बेला समितिमा हुँदा नै म यो कुरालाई धेरै सिरियसली लिएको थिएँ, तर बिचमा केही हुन सकिराखेको अवस्था देखिएन। धन्यवाद।
यो चाहिँ शुल्क निर्धारण र आयको लागि शुल्क तोकिएको कुरा मात्रै नभएर यो औषधि उत्पादन गर्दाखेरि समयअनुसार त्यसको प्राविधिक स्तर पनि वृद्धि गर्नुपर्ने अवस्था भएको कारणले कहीँ 3 वर्ष राखियो, कहीँ 5 वर्ष राखिएको छ। यसमा एकमुष्ट गरिदिनुपर्छ भन्ने खालको सजिलोको लागि भन्दाखेरि रमाइलो कुरा त हुन्छ, तर त्यो समयअनुसार केही प्राविधिक रूपमा त्यसमा चाहिँ सुधार गर्नुपर्ने कुरा भएकोले मलाई लाग्छ यो चाहिँ सरकारले ल्याएको यो कुरो चाहिँ औषधि ऐन 2053 को संशोधनको लागि ल्याएको यो चाहिँ ठिक छ जस्तो मलाई लाग्छ। यसलाई विलम्ब नगरिकन हामीले गर्नुपर्छ। जहाँसम्म यो 44 दफाको कुरा छ, यसमा धेरै पटक धेरै छलफलहरू भए। हामीले नाम्सका पदाधिकारीहरूसँग पनि निकै धेरै छलफलहरू गऱ्यौँ। अलिअलि रातो रातो पनि भएको अवस्थाहरू मैले स्मरण गर्छु। तर कुरो के हुन्छ भनेदेखि आपतकालीन अवस्थामा एउटा कटु अनुभव भयो सरकारलाई कि जब कोभिडको बेलामा सहयोग प्राप्त नगर्न नसके पछाडि अध्यादेशको मार्फतबाट काम गर्नुपर्ने अवस्था सिर्जना गर्दाखेरि कोअपरेसन भएन भन्ने खालकै कुरो देखियो। त्यसकारण यसमा अलिकति कडाइका साथ जान उपयुक्त हुन्छ। कडाइका साथ जान उपयुक्त हुन्छ भने समय सीमा तोक्न जरुरी हुन्छ, किनकि यति समयभित्र, किनकि अहिले हामीले त्यसलाई हटाइहाल्दाखेरि जुन प्रावधान गरिएको छ यो त ठिक छ, तर यसमा समयावधि अब एउटा त्यत्रो ठुलो अस्पताल बनाउने अवधि 5 वर्षभन्दा अगाडि हाम्रो स्पिडमा बन्न सक्दैन होला जस्तो लाग्छ। केही अवधि तोकेर जाउँ र यो जुन प्रावधान मन्त्रालयले लिएर आएको छ यो ठिक छ भन्ने कुरोमा मेरो चाहिँ यही रहेछ। धन्यवाद।
मोनिटरिङ गर्ने क्रममा चाहिँ केही फल्टहरू पनि भेटिन सक्छ। यो भनेको मान्छेको लाइफसँग जोडिएको कुरा पनि हो। त्यसले गर्दा हामी पनि यसमा सेन्सिटिभ हुनुपर्छ। अब यो 5 वर्ष हाम्रो मन्त्रीज्यूले नै राख्नु भएको छ होइन, र यो 5 वर्ष नराम्रो पनि हो भन्न म भन्दिनँ, तर यसको मोनिटरिङ पार्ट के हो त? यो 5 वर्ष कन्टिन्युटी दिँदाखेरि उसलाई बिचबिचमा मोनिटरिङको पार्ट राख्ने कि, किनभने हामीले अहिले पनि नेपालको औषधिको क्वालिटी छैन भने इन्डियन औषधि खोज्दै हिँडिरहेको हुन्छौँ हामीले होइन। फ्ल्याक्सनकै कुरा हेरौँ, प्यारासिटामोल भन्दा फ्ल्याक्सनले काम गर्छ भने त्यस्तो अवस्था छ। धेरै औषधिहरूमा त्यस्तो प्रब्लमहरू देखिरहेछ नेपालको औषधिहरूमा। त्यसले गर्दा यसको पिरियड चाहिँ कुनलाई चाहिँ कति दिनुपर्छ भन्ने यो टेक्निकल विषय पनि भएको हुनाले चाहिँ यसका विज्ञहरूले नै यसमा बोल्नुभयो भने चाहिँ हामीभन्दा बेटर होला। र यो चाहिँ जोस अहिलेको जुन इन्टरनेसनल होइन, र अहिले डिफ्रेन्ट किसिमको डिजिजहरूलाई गर्दाखेरि चाहिँ हेर्दाखेरि चाहिँ अलिकति हाम्रो प्रोडक्टले चाहिँ त्यति राम्रो चाहिँ अलिकति नदिएको देखिँदाखेरि चाहिँ यो कुराहरूलाई चाहिँ अब त्यो कमिसनको खेल हुने रहेछ। त्यसमा पनि के अरे यो ब्रान्डको लियो भने अब डक्टरहरूलाई नै प्रिस्क्राइब गर्ने अनि डक्टरहरूलाई नै कमिसन जाने, अब त्यसले गर्दा लो क्वालिटीको औषधि प्रिस्क्राइब गरिदिने, अब त्यो कम्पोजिसन एउटै हुन्छ तर त्यसले चाहिँ काम गर्छ कस्तो भन्ने कुरा पनि फरक आएको देखिरहेको छ। त्यसले गर्दा यसमा चाहिँ अब कति वर्ष कुनमा राख्ने भन्ने कुरा चाहिँ यो टेक्निकल मोर टेक्निकल भएको हुनाले चाहिँ यो चाहिँ अब उहाँहरूले नै विचार गरेर राख्नुपर्छ जस्तो मलाई लाग्छ। अर्को कुरा चाहिँ अब हामी यसमा विज्ञ पनि छैनौँ, 5 वर्ष राख्ने कि 3 वर्ष राख्ने कि वर्षेनी मोनिटरिङ गरेर राख्ने कि भन्ने कुरा चाहिँ।
र 44 यो नेम्स र प्रतिष्ठान 44मा हामी जाँदाखेरि चाहिँ के छ भनेदेखि अब एउटा कोभिडको मात्रै कुरा थिएन त्यहाँनिर। हुन त अब मैले बोल्नु पर्दाखेरि चाहिँ अहिलेको अवस्थामा एकै ठाउँमा राख्नुपर्छ, किनभने के अरे प्रतिष्ठानको आफ्नो हस्पिटल छैन। तर यसको कर्मचारीको स्ट्रक्चर पनि फरक रहेछ कि नेम्स र को र वीर अस्पतालको चाहिँ कर्मचारीहरूले पाउने सुविधाहरू पनि फरक छ त्यहाँनिर देखेको, र एकअर्कालाई त्यहाँ कन्फ्लिक्ट जस्तै छ होइन। यो चाहिँ के अरे राज्यको गभर्मेन्टको अन्डरमा नबस्ने र जुन हाम्रो वीरले दिने जुन गरिबहरूलाई सब ऊ छ नि सुविधाहरू दिने, खाना बस्नको त्यो सुविधाहरू छ, त्यसमा पनि कोअपरेट नगर्ने। भनेपछि हस्पिटलले दिएको सुविधा चाहिँ नेम्सले लिने, प्रतिष्ठानले लिने, तर हस्पिटललाई कोअपरेट नगर्ने उसलाई समस्या पर्दाखेरि। अब त्यस्तो समस्याहरू चाहिँ न्युजमै पनि आइरहेको थियो, कान्तिपुरमै आइरहेको थियो त्यस्तोरी होइन। अब यसलाई कसरी जाने त? बरु सर्टेन पिरियडसम्म चाहिँ, जबकि मैले एउटा यो हाम्रो छलफल हुने क्रममा एकदम विस्तृत छलफल भएको थियो, मैले राम्रै डिफेन्स गरेको थिएँ त्यो बेलामा पनि। इभेन यो छाता ऐन आइरहेछ भनेर हामीले धेरै पहिलादेखि सुन्या हो, तर यसै छाता ऐनमा चाहिँ पाटन हस्पिटल बस्न मानिरहेको थिएन त्यो बेलामा। मलाई पाटनको डक्टरहरूसँग पनि मेरो कुरा हुँदाखेरि पाटन हस्पिटल बस्न मानिरहेको छैन यो छाता ऐनमा। भनेपछि यो अलि विवादित छ होइन, यो कहिले आउला, कहिले सोल्युसन होला ती कुराहरू होइन, कुन लेभलले गर्ला, त्यो समस्याहरू छ होइन। अनि छाता ऐनमा चाहिँ हामी जान्छौँ, अब यो आश्वासन दिने कुरा जस्तो मात्रै देखिन्छ होइन। त्यसले गर्दा सर्टेन पिरियड 5-5 वर्षको एग्रिमेन्ट गराउने हो कि हस्पिटल र प्रतिष्ठानको होइन। त्यो एग्रिमेन्ट अनुसार अब यदि गरेन भने हामी कोल्याप्स गर्छौँ होइन, तिम्रो के अरे सम्झौता खारिज गर्छौँ। त्यसरी अलिकति स्ट्रिक्ट चाहिँ हुनै पर्छ सरकार चाहिँ, नभए यसले चाहिँ कोअपरेसन पाउँदैन हस्पिटलले। जुन चाहिँ हाम्रो जुन अब्जेक्टिभ उद्देश्यले जुन हाम्रो वीर हस्पिटलको सरकारी गभर्मेन्ट हस्पिटलको छ, अझ हामी चाहिँ स्वास्थ्यलाई फ्री गर्ने भनेपछि त सबै हामी गभर्मेन्टमै जानुपर्छ भन्ने त्यो पनि कन्सेप्ट ल्याइरहेको छौँ हामी, शिक्षा स्वास्थ्य फ्री गर्नुपर्छ भन्ने कुराले गर्दाखेरि चाहिँ त्यसले गर्दा हामीले चाहिँ हस्पिटलप्रति प्रतिष्ठानभन्दा पनि प्रतिष्ठान पनि आफ्नो ठाउँमा एउटा पाटो हो इम्पोर्टेन्ट, तर हस्पिटललाई हामीले प्राथमिकतामा राखेर नै अगाडि बढ्नुपर्छ भन्ने मेरो चाहिँ आग्रह पनि हो। त्यसले गर्दा सर्टेन पिरियडको लागि चाहिँ हामीले एग्रिमेन्ट मार्फत जानुपर्छ, किनभने यो छाता ऐनमा कतिपयको हस्पिटलहरू बस्न नमानेको पनि समस्या छ, यथावत जग उहाँहरूलाई थाहा छ राम्रोसँग, मैले भनिरहनु पर्दैन होला। त्यसले गर्दाखेरि चाहिँ त्यसरी जाउँ। र यो कर्मचारीको पनि प्रब्लम छ उहाँहरूको बिचमा, धेरै नै ठुलो कन्फ्लिक्ट छ यो कुराहरू। त्यसले गर्दा अब कुन वेमा जाने, अब यो हामीभन्दा त मन्त्रीज्यूलाई नै बढी थाहा हुनुपर्ने हो यो कुरालाई चाहिँ होइन, उहाँले नै अगाडि लाँदा, तर हस्पिटलको पक्षमा जानुपर्छ, हस्पिटल नेपाल सरकारको अन्डरमा हुनुपर्छ त्यो कुराहरू पनि।
अब सम्पूर्ण कुराहरू त आइसकेको छ, भए तापनि आफ्नो मनमा लागेको कुरा म राख्ने अनुमति चाहन्छु। अब औषधि ऐन 2035 चाहिँ माननीय गगन थापाज्यूले संशोधनमा पनि हालेको दफा नै खारेज गर्नुपर्छ भन्ने कुरा पनि भयो। र अघि सचिवज्यूले चाहिँ अब यो दफालाई अलिकति हामीले पास गरेर लग्दै गयौँ भने काम गर्न पनि अलिक सजिलो हुन्छ भन्ने कुरा पनि आयो। अनि माननीय मन्त्रीज्यूले चाहिँ ऐन पनि ड्राफ्टिङ हुँदैछ भन्ने जानकारी भए पश्चात उहाँ अर्को एकजना हाम्रो कर्मचारी कानुन सचिवज्यूले अब यो सम्पूर्ण ड्राफ्टिङ भएर प्रदेशमा पठाइसकेको, यसको प्रक्रियाहरू एकदमै अन्तिम अन्तिम अवस्थामा आइसकेको छ भन्ने कुरा आयो। त्यो पोजिटिभली राम्रो कुरा हो, सरकार पनि लागि परेको छ भन्ने कुरा पनि बुझियो, हामीले थाहा पनि पायौँ, जानकारी पनि पायौँ। अब एउटा कुरा के चाहिँ हुँदो रहेछ भने मैले आज यो शब्द चयन गर्ने अनुमति चाहेँ, सरकार चाहिँ अस्थायी हुने, बरु यो समिति त स्थायी छ नि, यो समिति स्थायीले पास गर्दै गयो भने केही काम त बरु अगाडि बढ्छ कि होइन। सरकारको त अब मैले यति चाहिँ भने है, अलि अस्थायी नै नेचर हाम्रो नेपालमा छ नि, त्यसकारण सचिवज्यूको कुरालाई मैले अलिकति प्लस गर्न कम्तीमा त्यो पास गर्दै जाँदा पनि काम पनि हुँदै गर्छ, ऐनै आएपछि फेरि हामी काम गर्न सक्छौँ, गरौँला, त्यो पक्ष राम्रो छ जस्तो मलाई लाग्छ। दुवै कुरालाई हामीले म्यानेज गरेर जाउँ औषधि ऐनको विषयमा। अर्को चाहिँ जुन वीर हस्पिटल र न्याम्सको विषय चाहिँ बहुत सेन्सिटिभ विषय पनि छ। मैले नबुझ्दा नबुझ्दै आज म यो ठाउँमा छु। अब नेपाल सरकारको हस्पिटल चाहिँ कुन चाहिँ हो त?
नेपाल सरकारको हस्पिटल कतिवटा छ? हामीले यो कुरा आज स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री कतिवटा हस्पिटलको मन्त्री हो, सचिवज्यू कतिवटा हस्पिटलको चाहिँ तपाईँ के भन्छ नि तपाईँले प्रशासन चलाइराख्नु भएको छ, यो कुरा पनि तपाईँहरूलाई प्रश्न उठ्छ नि। जनताले मैले बुझ्दाखेरि विद्यालय पनि के हुन्छ भन्दाखेरि एउटा सरकारी विद्यालय, एउटा चाहिँ बोर्डिङ स्कुल भनेर हाम्रो उसमा चलेको छ। त्यसै गरी अब यो हस्पिटल पनि सरकारी हस्पिटल, प्राइभेट हस्पिटल, दुईटा हस्पिटल। अब छाता ऐन आउँदैछ भनेको छ, अघि मैले भने सरकारको अब नै स्थायी हुँदैन, कहिले आउँछ टुङ्गो छैन, त्यसमा कसरी भर पर्ने? र आम पब्लिकले हामी शिक्षा स्वास्थ्य जस्ता विषयहरू चाहिँ निःशुल्क सरकारले गराउनुपर्छ, सरकारले चाहिँ त्यो विषयलाई प्राथमिकतामा राख्नुपर्छ भन्दै गर्दा अब हामी सरकारको हस्पिटलै यकिन नभइसकेपछि अलि हामी झन् कन्फ्युजनमा हुने हो कि। जस्तै मैले अघि पनि मान्य मन्त्रीज्यूलाई भने, मेरो एकजना आफन्तलाई हिजो बेलुका मात्रै आइसियु नपाएकोले ज्यान गुमाउनु पर्यो। यो कसरी समाधान गर्न सकिन्छ? छातामा प्राइभेटमा जाँदाखेरि गभर्मेन्टको हस्पिटल आफ्नो नहुँदाखेरि, गभर्मेन्टले ओन गर्न नसक्दाखेरि, नेपाली जनताहरूको अकालमा मृत्यु हुनु पर्दाखेरि हामी कसरी तपाईँ जनसङ्ख्या तथा स्वास्थ्य मन्त्री बन्न सक्नुहुन्छ? सचिवज्यू तपाईँले कसरी गर्दै हुनुहुन्छ? कसरी चित्त बुझ्छ? जनताले के प्रश्न गर्छ? त्यसकारण यो विषय बहुत सेन्सिटिभ भएकोले प्रतिष्ठान कसको मातहतमा बस्ने, कुन कुन हस्पिटल बस्ने र गभर्मेन्टको मातहतमा कुन हस्पिटल हो भनेर सरकारले देखाउन सकेन भने हामीले कसरी चाहिँ सरकार छ, कसरी चाहिँ उस प्रशासन छ भन्ने कुरा हामीले कसरी फिल गर्छौँ? म यो सेन्सिटिभ भएर यो विषयलाई अझ न्याम्स र वीर हस्पिटलको चाहिँ कार्यक्षेत्र, क्षेत्राधिकार के हो, कसरी जाने भन्ने कुरा अझ स्पष्ट हुनुपर्छ भन्ने मेरो आफ्नो विचार राख्दै बाँकी विषयहरूलाई मान्यहरूले उठाएको कुरामा म समर्थन गर्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद।
स्वास्थ्य सम्बन्धीको जुन संशोधन अन्तर्गत हामीले यहाँ जुन 12 र 44 को लाई चाहिँ नि विशेष संशोधनमा परेको हुनाले हामी यो छलफल अत्यन्त महत्त्वपूर्ण विषय पनि छ र विशेष गरेर अब हामी नयाँ संविधान नयाँ नेपाल अन्तर्गतको चाहिँ नि अब स्वास्थ्य चाहिँ नि नेपाली जनताहरूको मौलिक हक अन्तर्गत परेको हुनाले विशेष गरेर स्वास्थ्य अब जनताको जन जनमा पुग्ने खालको अब हामीले कसरी बनाउन सक्छौँ र कसरी पुर्याउनु पर्छ, राज्यको चाहिँ त्यतापट्टि चाहिँ सबभन्दा बढी ध्यान जानुपर्छ भन्ने लाग्छ। यो अत्यन्त महत्त्वपूर्ण छ। यहाँ चाहिँ नि अब हामी चाहिँ नि एउटा सामान्य एउटा चाहिँ संशोधनलाई मात्रै पनि हाम्रो यो यत्रो वर्ष लाग्ने झन्झटिलो हुने, सचिवजीले पनि अघि नै भनिसक्नुभयो, यो कतिपय प्रक्रियाहरू पुर्याउनु पर्ने, कानुनी जटिलताहरू अनि प्रशासनिक जटिलताहरू, त्यहाँ काम गर्ने शैलीहरू अनि उदासीनता र अनि एकअर्कामा चाहिँ नि के हुन्छ भने त्यहाँ चाहिँ नि कतिपय कामहरूको चाहिँ नि त्यहाँ राम्रोसँग त्यसलाई चाहिँ नि गर्ने, अनुगमन गर्ने त्यस्तो हाम्रो छैन। र त्यसले गर्दाखेरि अहिले जुन किसिमको नेपालको सन्दर्भमा अहिले जुन किसिमको हस्पिटलहरू बनेका छन् थुप्रै, थपिएको थप्पै छ होइन। अहिले चाहिँ प्रत्येक प्रदेशहरूमा आफ्नो एउटा चाहिँ नि हस्पिटलहरू अब बन्दैछ, बनेको पनि छ। त्यसको हुँदाहुँदै पनि फेरि राज्यको चाहिँ नि यसलाई चाहिँ नि कसरी प्रभावकारी बनाउने, स्वास्थ्य मन्त्रालयको जिम्माहरूलाई अझ प्रभावकारी कसरी गराउने भन्ने कुराहरूमा अलिक बढी ध्यान जानुपर्ने देखिन्छ। र यहाँ अहिले यो संशोधन परेको के मात्रै देखियो भन्दाखेरि औषधि ऐनले चाहिँ के के समेटेको छ, हुन त यो सबै पूर्ण हामीले पढ्न पाएको छैन अथवा मैले नि हेरेको छैन, किनभने यो औषधि ऐन हेर्नु पर्यो। औषधि ऐन भनेर खालि उत्पादन गर्नेलाई मात्रै ध्यान दिएको जस्तो देखियो। यहाँ त यो ऊ चाहिँ आएको त कति वर्ष थप्ने, कति वर्ष चाहिँ यो चाहिँ बढाउने, यो चाहिँ अब यो के यो प्रमाणपत्रहरू दिने, यो त खालि उत्पादनलाई मात्रै हो कि। अब यसको चाहिँ औषधि उत्पादन हुन्छ, त्यसको चाहिँ वितरण, बिक्री वितरण, त्यसको क्वालिटी कस्तो छ हामीले हेरेका छौँ कि हेरेका छैनौँ?
अघि कुरा आयो, मान्यज्यूले भनिसक्नुभयो, नागिना मान्यज्यूले भनिसक्नुभयो, सामान्य एउटा सिटामोलको लागि पनि हाम्रो क्वालिटी नहुँदाखेरि इन्डियनकै हामी खान्छौँ धेरै जसले हुन्छ त्यो राम्रो। अब एउटा छ, एउटा हामीले एउटा विश्वसनीयता पनि हामीले छ कि छैन, कुनमा छ बढी। अहिले नेपाल सरकारले कतिवटा औषधि दिइरहेछ, फ्रीमा दिइरहेछ, स्वास्थ्य मन्त्रालयले हेरेको छ कि हेरेको छैन? कतिवटा हामीले फ्री बाँडेका छौँ, दिन्छौँ हस्पिटलमा, त्यो सिटामोल पनि पाएको छैन भन्ने छ के। हामी त्यतापट्टि पनि यो ध्यान दिन जानुपर्ने हो कि होइन यो है। यो मन्त्रालयले विशेष गरेर अब यो चाहिँ खालि हामी यहाँ संशोधन हालेको छ, यो 77देखि अहिलेसम्म हामी चाहिँ संशोधनमै छौँ र अब यहाँ चाहिँ अब कुराहरू गऱ्यो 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 कुरैको दुःख भने जस्तै भइरहेछ है। अर्को यो क्वालिटी छैन। अर्को कुरो यहाँ हाम्रो नेपालमा सबभन्दा बढी चाहिँ नि दबाई बिक्री हुन्छ, त्यो अनावश्यक रूपमा बिक्री हुन्छ। एउटै खालको दबाई, एउटै कम्पनीको दबाईहरू पनि भिन्न विभिन्न गरेर त्यही एउटा कुरा दबाई दिएको पनि डक्टरहरू यहाँ चाहिँ म आफैले भोगिरहेको छु। अपरेसन गरेको चाहिँ नि अब यहाँ चाहिँ धेरै कुराहरू गर्दाखेरि हुन्छ होइन, व्यक्तिगत रूपमा बाहिरतिर गर्दाखेरि एउटा सिटामोलले मात्रै अपरेसन, मेजर अपरेसन सिटामोलले मात्रै सन्चो गराएछ हेर्नुहोस्। तर नेपालमा यहाँ गऱ्यो भने यत्रो पोको चाहिँ नि औषधि खाने, कतिपल्ट खाने हो, त्यो झन् बिरामी गराउने खालको त्यो छ। त्यसैले स्वास्थ्य मन्त्रालयले विशेष गरेर यो सबै कुरोहरू यहाँ अहिले चाहिँ अब आइसक्यो यहाँ कुराहरू, यहाँ चाहिँ दबाईहरूको बिक्री त हुन्छ, कुन क्वालिटीको हुन्छ, कति खाने कति उ गर्ने भन्ने भन्दा पनि यहाँ व्यापारिक बढी भइरहेछ। त्यसलाई चाहिँ विशेष गरेर स्वास्थ्य मन्त्रालयले निगरानी राख्नु पर्यो होइन। साइड इफेक्ट त्यसले कति पारेको छ। अहिले हामी यति जाउँ ल सुगरकै मात्रै पनि भन्यो भने अलिकति बढिया छ भने आखिर त्यो त खानाको उसले रहेछ, तुरुन्तै चाहिँ नि त्यो अब अलिकति बढिया छ भने डक्टरले तुरुन्तै बढाइदिइहाल्छ, त्यो दबाई बढाइदिइहाल्छ होइन। अब यस्तो खालको यो छ है, दबाई बढाइदिन्छ तर आखिरीवाला जति दबाई खाने त्यो त अब त्यो हुँदैन। त्यसैले यो हो एउटा यसलाई चाहिँ नि अलिकति हामीले यो निगरानी पनि गर्नु पर्यो। र अहिले यो जुन किसिमको यो 3 वर्ष र 5 वर्षको छ त्यसलाई चाहिँ नि अब यसको जुन छ समयावधि यो के को लागि हो, औषधि उत्पादनको लागि मात्रै हो कि यो औषधि उत्पादन प्रमाणपत्र मात्रै दिनेलाई मात्रै यो खालको छ है। अब एउटा त आयो यो एम्सको र यो पनि।
व्यवस्थित गरेर लानुपर्छ भनेर राख्नुभएको विषय अहिले चाहिँ वर्तमानमा चाहिँ अब उहाँ मन्त्री हुनुहुन्छ, उहाँको संशोधनको विषयवस्तु र उहाँ मन्त्री भन्ने कोणबाट हेर्दाखेरि अहिले छाता ऐन चाहिँ नआइराखेको अवस्थामा ऐसा औषधि ऐन 2035 त पुरानो पनि हो र आजको अवस्थालाई हेर्दाखेरि चाहिँ निकै ठुलो चाहिँ जहाँ व्यथिति छ भने त्यो अस्पताल र औषधि विभाग छ, औषधिका शाखाहरू छन्, तर त्यो कामयाबी छन् त। हामी एकचोटि चाहिँ तत ठाउँमा बसेर हेरौँ, त्यो चाहिँ कुनै पनि कामयाबी ढङ्गले जो जति हुनुपर्थ्यो त्यो नभइराखेको अवस्था छ। अहिले यसलाई यो दफालाई हटाउने भन्दा पनि यसलाई व्यवस्थित गरेर चाहिँ लानुपर्छ। जो मान्य प्रदीप पौडेलज्यूले चाहिँ राख्नुभएको संशोधनमाथि हामी अझ छलफल गरौँ भन्न चाहन्छु। र अर्को कुरा चाहिँ हाम्रो यो दफा 44 को विषयमा हामीले योभन्दा अगाडि पनि समितिमा गहन छलफल भएको हो, नेम्स र वीरलाई कसरी लाने भन्ने कुरामा चाहिँ आजको दिनमा त नेम्सको आफ्नो अस्पताल नबनिराखेको अवस्थामा त सञ्चालित त हुनु पर्यो अनि अब कति अवधिमा बन्ने भन्ने कुरा अब हामी तोकेर जान सक्छौँ कि सक्दैनौँ। अझ अब तोकेर गयो भनेदेखि चाहिँ अझ बेटर होला, समय अवधि यति समयसम्म चाहिँ गर्ने भनेर। र यो विषय मैले यो आजका दुईटा दफाहरूमा चाहिँ यति भन्न चाहेँ। र अर्को कुरा चाहिँ एउटा आजको चाहिँ यो सुनौलो अवसरलाई चाहिँ सदुपयोग गर्दै हाम्रो चाहिँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीज्यू र मन्त्रालयका सचिवज्यू र कर्मचारी साथीहरूको चाहिँ उपस्थितिमा मैले चाहिँ केही चाहिँ आज स्वास्थ्यमा भइरहेको विषयवस्तुमा चाहिँ म ध्यान आकर्षण गराउन।